नेपाली नेपाली हामी नेपाली, मधेसी होस् या जनजाति हामी नेपाली, दलित होस् या तागाधारी हामी नेपाली, हिमाल पहाड तराई माटोको रङ्ग एउटै छ, शर्माया शेर्पा हो थारू राई रगतको रङ्ग एउटै छ। मेचीमा घाम झुल्किँदा कालीको सीता पग्लियोस्, हिमाल पगिली झरे आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ, आज भोलि हरेक साँझ। फुले फुल्यो बैस फुल्यो यो मन फुलेन, मनको पीर बुझिदिने कोही भएन, हो कोही भएन। जहाँ टेको काँडा भिज्ने हिँड्ने पाइतलामा, कुन बाटो खोजी हिँडौँ पापी संसारैमा। अब मलाई थाहा त नि यो मान्छे एकैचोटि अब यसरी यस्तो रजिस्टरमा आउँछ भने थाहा थिएन होइन। एकचोटि मैले टिभीमा यसको एउटा गीत सुनेको थिएँ, माया जाले भन्ने गीत सुनेको थिएँ होइन। म पनि छक्कै परेँ, अनि खुसी पनि लाग्यो। र यो मान्छे शान्ति गीत गाउने मेरो बुवाको चाहिँ एकदम बेस्ट फ्रेन्ड पनि हो होइन। अब बुवा पनि गीत गाउनुहुन्थ्यो, सायद त्यो उहाँलाई त्यो प्रभाव पर्न सक्छ होइन कि भाइ शान्तिको राम्रो गीत छ। र उसको स्वर चाहिँ मलाई एक्स्ट्रा लाग्छ होइन, किनभने उसको जुन गायकीपनप्रति पनि एकदमै पोजिटिभ छु होइन। र जस अहिले उसको गीत जुन गीत छ राम्रो गीत मलाई लाग्छ, अहिले मलाई मनपर्छ गीत, मलाई सुन्छु म, युट्युबमा पनि हेर्छु।
दाजुलाई चाहिँ जमर्को इन्टरटेनमेन्टमा हार्दिक स्वागत छ।
धन्यवाद विशेष समयको लागि।
अनि अहिलेको समय कसरी बितिरहेको छ हैन, साङ्गीतिक क्षेत्रमा लागि परिराख्नु भएको छ, अनि साङ्गीतिक यात्रा चाहिँ कसरी गइरहेको छ भन्ने।
अहिले सबै कुरा ठिकै छ। अब साङ्गीतिक यात्राको लागि चाहिँ होइन अब अहिले त्यति खास छैन, र पनि यसो बेला बेलामा त्यस्तो पऱ्यो भने गीत पनि गाइहाल्ने होइन। र अहिले सबै कुरा ठिकै छ भन्नु पऱ्यो यो समयमा।
अनि दाजुको एक खालको अब बालककालदेखि एक खालको परिचय दिनु, कहाँ जन्मिनुभयो, पथरी क्षेत्रमा बस्नुहुन्छ, कहिले पथरीमा आउनुभयो?
मेरो जन्म त सुनसरी महेन्द्रनगर चरहडी पर्छ। यहाँ बसेको लगभग 38 वर्ष भयो पथरीमा बसेको। अब यहीँ पढेँ होइन, अनि अहिले यहीँ नै रहेको छु म।
त्यो साङ्गीतिक करियरमा तपाईँले जनसांस्कृतिक मञ्चमा पनि बसेर धेरै काम गर्नुभयो, त्यसको अनुभवहरू के सुनाइदिनुहुन्छ कि?
हो, मेरो लागि प्लेटफर्म नै सांस्कृतिक मञ्च नै हो होइन। अब यहाँनिर त्यो बेलामा त अब यस्तो लाइफमा गिटारमा मादलमा गीत गाएर सुरु गरेको। अलिकति मेरो करियर कुरा त चाहिँ मेरो बुवाले पनि यसमा गीतहरू गाउने, अनि त्यो एउटा प्रभाव त्यहाँ पनि भएको छ एउटा कुरा। र मेरो प्लेटफर्म चाहिँ सांस्कृतिक मञ्चबाटै नै लगभग लगभग 5 वर्षसम्म यो मञ्चमा हिँडेर काम गरियो। त्यस कारणले धेरै कुराहरू त्यहाँबाट केही कुरा सिकियो भनौँ न।
त्यही तपाईँको बुवा पनि साङ्गीतिक क्षेत्र त्यतिखेरको एकदम चल्दो बल्दो गायक भन्ने सुनिन्छ, अनि जस एउटा परिवार पारिवारिक रूपमा तपाईँहरू चाहिँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, छोराले पनि त्यत्तिकै राम्रो बजाउने र गाउने गर्नुहुन्छ, कसरी यो भयो होला जस्तो लाग्छ तपाईँलाई?
मेरो बुवाले पनि पहिला गीतहरू गाउने, उहाँ चाहिँ अब मैले बुझ्दाखेरि चाहिँ दार्जिलिङमा त्यसरी गीतहरू गाउनुहुँदो रहेछ, विशेष हिन्दी गीतहरू, इङ्ग्लिस नेपाली गीतहरू पनि होइन। र मलाई लाग्छ सायद पथरीमा सबैभन्दा पहिला गीत गाउने मेरो बुवा जस्तो लाग्छ मलाई, किनभने त्यो बेलामा क्लब थियो पथरीमा एउटा, त्यहाँ गीतहरू गाउनुहुन्थ्यो, एकदम पुरानो पुरानो गीतहरू गाउनुहुन्थ्यो, दिप्सर गीतहरू, नारायण गोपालको गीतहरू गाउनुहुन्थ्यो। अनि त्यो प्रभाव चाहिँ अब भएर आएको प्रकारले अनि गर्दाखेरि म पनि यस क्षेत्रमा चाहिँ एउटा इन्ट्रेस्टेड मान्छे भनौँ न। अब यसमा त कुनै कुराहरू मैले यसमा त कुनै कोर्सहरू लिएको छैन, र पनि एउटा कुरा अब सुनेर गाउने र बजाउने कामहरू मैले गर्ने मौका पाएँ। अहिले मेरो छोरा पनि त्यो कुरा चाहिँ गरिरहेको छ अहिले पनि।
बुवाको जुन प्रभाव चाहिँ तपाईँमा 100% नै पसेको भन्ने भन्न सकिन्छ होइन?
त्यस उहाँले गाउँदाखेरि मलाई पनि गाउनु मन लाग्ने।
तपाईँलाई बजाउनु इच्छा लाग्ने बाजा चाहिँ, तपाईँलाई मनपर्ने बाजा चाहिँ के हो खासमा?
मैले बजाएर त गिटार र विशेष मलाई मनपर्ने बेस गिटार हो होइन, गिटार र बेस गिटार म चलाउँछु दुइटा, त्यो विशेष त मेरो त्यही नै हो अहिलेको लागि चाहिँ।
हजुर, दाजुलाई मनपर्ने विधा, साङ्गीतिक विधामा मनपर्ने विधा
मलाई गीत गायक नै हो।
गायन हो। त्यसपछि कुन प्याटर्नको गीतहरू चाहिँ बेसी?
बढी मलाई लोक आधुनिक र आधुनिक गीतहरू मनपर्छ मलाई।
यो गफ गर्ने सिलसिलामा दाजुसँग भेट भइहालेछ। दाजुको स्वरमा एउटा कुनै एउटा मिठो तपाईँलाई मनपर्ने गीत चाहिँ आदरणीय हाम्रो जमर्को इन्टरटेनमेन्ट हेरिराख्ने साथीभाइहरूलाई, दर्शकहरूलाई सुनाइदिनुहुन्छ कि?
मलाई मनपर्ने राजपालको गीत मनपर्छ। त्यो गीत चाहिँ एकदम मेरो मनमा गुन्छ। त्यो गीत त कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छ, तर त्यो गीत चाहिँ मलाई मनपर्छ। एउटा गीत छ यो मुरलीधरको सङ्गीत रहेको गीत छ, यो कोमल कलिलो भन्ने छ। कोमल कलिलो निस्सार, आँखाको नानी झैँ चञ्चल, कोमल कलिलो निस्सार, आँखाको नानी झैँ चञ्चल, के गरौँ के गरौँ माया गरौँ नगरौँ, माया गरौँ नगरौँ, कोमल कलिलो निस्साल, आँखाको नानी झैँ चञ्चल। अल्लारे जोबन थाहै नपाई बालापन अझ बाँकी नै छ, वास्तै छैन जवानीको। एउटा बेस छ होइन, अनि त्यो चाहिँ एकदम मलाई मनपर्छ। र सबभन्दा मेरो प्रिय गायक चाहिँ नारायण गोपाल हो, एकदम नारायण गोपाल हो।
नारायण गोपाल। अब नारायण गोपाल प्रिय गायक भन्नुभयो, उहाँको एउटा गीत सुनिहालौँ कि?
मलाई यो पोखिएर भनेको अलिकति यो मलाई चाहिँ माथि आउँदैन होइन, म अन्तरा चाहिँ गाइदिन्छु ल। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बासा माग्न कति आँखा धाउँछन्, यति धेरै मानिसका यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है। त दोस्रो अन्तरा चाहिँ उडु उडु लाग्छ किन प्वाखा कहिले पलायो, उडु उडु लाग्छ किन प्वाखा कहिले पलायो, मनको शान्ति तलाउको पानी कसले चलायो, आफैलाई थाहा छैन कसलाई थाहा होला, त्यसैले त तिमीसित सुधु सुधु लाग्छ है, सुधु सुधु लाग्छ है।
एकदम मिठो, एकदम मिठो आवाजमा नारायण गोपालको गीतको त कुरै नगरौँ, एकदम राम्रो हुन्छ, राम्रो छ होइन, कालजयी गीत छ।
धन्यवाद।
मलाई चाहिँ नारायण गोपालको गीतहरू मलाई पनि धेरै मनपर्छ। अनि अझ मलाई सुनिरहनु लाग्ने चाहिँ आज भोलि हरेक साँझ मातिन थालेछ भन्ने गीत चाहिँ मलाई एकचोटि फेरि दाजुको स्वरबाट, आवाजबाट यो गीत मलाई सुन्ने रहर जाग्यो क्या दाजु।
धन्यवाद। आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी अतिन थालेछ, आज भोलि हरेक साँझ रहरै रहरमा पिए विवश भएर पिए, रहरै रहरमा पिए विवश भएर पिए, सुखमा पिए दुःखमा पिए, सुखमा पिए दुःखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए आज भोलि। गीतहरू चाहिँ म थुप्रै गाएको छु। विशेष पहिला पहिला चाहिँ मैले यो शम्भु राईको सगरमाथा 2046 सालमादेखि सुरु गरेको एउटा त्यहाँबाट प्रभाव पऱ्यो। त्यो गीत एकदमै राम्रो गीत छ। त्यस पछाडि मैले नारायण गोपालको जागलाम गीत गाएँ होइन, र पछिबाट साधन राईको नेपाली नेपाली गीत एकदम मलाई मनपर्ने गीत एकदमै मनपर्छ। र पछिको समयमा हाम्रो स्थानीय र साथीहरूको पनि भाइ देव गुरुङको सङ्गीत रहेको र गणेश बसानाको चाहिँ रचना रहेको, हाम्रो अमिर राई अङ्कलको चाहिँ स्वर रहेको अन्नपूर्ण भएको पनि एकदम मलाई मनपर्छ, एकदम मलाई मनपर्छ यो गीत पनि होइन। जम्मा चारवटा गीत चाहिँ मैले स्टेजमा गरिरहेको छु। त्यसभन्दा बढी मैले गरेको पर्फर्मेन्स भनेको त सगरमाथा पनि, तर अझै बढी चाहिँ मैले नेपाली नेपाली गीत गाएँ क्या। यो गीतमा धेरै मान्छेले मेरो गीत पनि भन्यो होइन, त्यस कारणले गीत चाहिँ पुरा म गाउँछु ल।
हुन्छ।
नेपाली नेपाली हामी नेपाली, मधेसी होस् या जनजाति हामी नेपाली, दलित होस् या तागाधारी हामी नेपाली, हिमाल पहाड तराई माटोको रङ्ग एउटै छ, शर्मा या शेर्पा हो थारू राई रगतको रङ्ग एउटै छ। मेचीमा घाम झुल्किँदा कालीको सीता पग्लियोस्, हिमाल पगिली झरेर मैदान सारा भिजाओस्, थिचो र मिचो टिक्दैन उच्च र निच नसम्झौँ, मिलेर फुलबारीमा बराबर माया रोपिदिउँ। यो पहिलो ट्र्याक भयो। सेकेन्ड अन्तरा चाहिँ थर हो मान्छे चिन्नलाई होइन है छुटी जानलाई, आपसमा हामी मिलेर मानिस एक बन्नलाई, विदेश राम्रो भन्दैमा दियोको पुतली नबनौ, जन्मेको माटो पानीलाई चटक्कै हामी नबिर्सौँ। नेपाली नेपाली हामी नेपाली, बौद्ध या हिन्दू इसाई र मुस्लिम हामी नेपाली, मजदुर या मालिक धनी या गरिब हामी नेपाली, हिमाल पहाड तराई माटोको रङ्ग एउटै छ, शर्मा या शेर्पा हो थारू राई रगतको रङ्ग एउटै छ। नेपाली नेपाली हामी सबै नेपाली।
के छ त अब चाँडै योजना के छ? अब अरूको मात्रै गीत गाएको त भएन, आफू पनि ल्याउनु पऱ्यो। यति राम्रो स्वर भएको मान्छे, यति गहिलो आवाज छ तपाईँमा, यति मिठास छ तपाईँको आवाजमा, र तैपनि अझै तपाईँ अरूकै मात्रै गीत गाएर हिँडिराख्नु भएको छ, स्टेजमा अरूकै मात्रै गीत पर्फर्मेन्स गर्नुहुन्छ। अब आफ्नो गीत कहिलेसम्म ल्याउने भन्ने योजनामा तपाईँ हुनुहुन्छ त?
पहिलो कुरो भाइहरू जस्तो मान्छेको साथ चाहिएको छ मलाई होइन। अहिलेसम्म के छ भन्दाखेरि गीतहरू गाएको छ, यस्तो कुराहरू सबैले सल्लाह दिनुभएको छ होइन। र मेरो आफ्नो आफ्नै कारणले हुनसक्छ, म आफ्नै चाहिँ अब लेजी पनि हुनसक्छ यहाँसम्म नआउनु गर्नु नसक्नु कारण पनि। जुन तपाईँले राखेको प्रस्तावलाई म स्वीकार गर्दै अबको दिनमा चाहिँ मैले सोच बनाएको जस्तै मैले जस्तै यस्तै गीतहरू मैले छाने धेरैपल्ट गीतको विषयमा कुरा मैले राखेँ। जस्तै मैले त्यसपछि जुन अहिले गीतहरू भनौँ समाजको गीत जुन अहिले मैले गाइदिएको छु होइन, यो गीत एकदम मलाई मनपर्ने शब्दहरू हो। अनि यस्तो शब्दहरूलाई पनि चयन गरेर होइन, र आज सङ्गीत भएर मेरो स्वरलाई मैले भने भाइलाई, अनि त्यो अनुसारको सङ्गीतकार भ्याउनु जस्तै भाइ जस्तो व्यक्तिहरू भयो, साधना जस्तो व्यक्तिहरू पाउनु सक्यो भने पक्कै पनि मैले न्याय पाउँछु गीतमा जस्तो मलाई लाग्छ।
र भयो भने यसरी नै तपाईँको सरसल्लाह, तपाईँको सहयोगले नै कुरा गर्न सकिने कुराहरू हो होइन। र यसको लागि चाहिँ अब भयो भने चाँडै नै होइन, जस्तो मलाई मनपर्ने देशभक्ति, देशलाई समेट्ने गीत, विभिन्न जाति भाषालाई धर्मलाई पनि समेट्ने खालको गीत मलाई पनि खोजिरहेको छु अहिले पनि। र प्राकृतिक सम्बन्ध जस्तै अब वन जङ्गल गीतहरू पनि यहाँ उठिरहेको छ होइन। यो विभिन्न चाहिँ नि अब भएको गीतहरूलाई पनि समेटेर मलाई बढी त्यस्तो गीतहरू मनपर्छ मलाई क्या, त्यस्तो गीत चाहिँ मैले खोजिरहेको छु। र सम्भव त्यस्तो चाहिँ रचना भेट्न सक्यो, राम्रो खालको सङ्गीतकार तपाईँ जस्तो व्यक्तिहरू भेट्न सक्यो भने मलाई लाग्छ यो चाँडै नै काम चाहिँ म गर्दैछु। अहिले यसमा त्यति लगाम नभएको कारण सायद त्यो पनि हुनसक्छ। र अब यो सायद अब तपाईँले भने जस्तै यो कुरालाई पनि आत्मसात गर्दै यो गर्न म एकदम तयार छु र यहाँहरूको सहयोगको म अपेक्षा पनि गर्दछु। फुले फुल्यो बैस फुल्यो यो मन फुलेन, मनको पिर बुझिदिने कोही भएन हो, कोही भएन। जहाँ टेको काँडा भिज्ने हिँड्ने पाइतलामा, कुन बाटो खोजी हिँडौँ पापी संसारैमा। जहाँ टेको काँडा भिज्ने हिँड्ने पाइतलामा, कुन बाटो खोजी हिँडौँ पापी संसारैमा। सबै सामु मनको कुरा भन्न सकिन, मनको पिर बुझिदिने कोही भएन हो, कोही भएन।
दाजुहरूकै साइनोमा पर्नुहुन्थ्यो होइन, सायद भान्जा पर्नुहुन्छ होला पूर्वको एक सुपरस्टार पप स्टार होइन सविन राई।
मेरो हजुर
उहाँको गीतहरू चाहिँ कसरी उहाँले गाएको गीतहरूलाई तपाईँले विश्लेषण गर्दाखेरि कसरी लिनु गर्नुहुन्छ, कस्तो छ उहाँको?
भाइको त अब मेरो फुपू, माइली फुपूको छोरा हो होइन। त्यो मान्छे सानैदेखि गीत गाउँथ्यो, प्रायः इङ्ग्लिस गीत धेरै गाउँथ्यो गाउनु चाहिँ होइन। र मलाई थाहा त नि यो मान्छे एकैचोटि अब यसरी यस्तो रजिस्टरमा आउँछ भने थाहा थिएन होइन। एकचोटि मैले टिभीमा उसको एउटा गीत सुनेको थिएँ, माया जाने भन्ने गीत सुनेको थिएँ होइन। म पनि छक्कै परेँ, खुसी पनि लाग्यो। र यो मान्छे शान्ति गीत गाउने, मेरो बुवाको चाहिँ एकदम बेस्ट फ्रेन्ड पनि हो होइन। बुवा पनि गीत गाउनुहुन्थ्यो, सायद त्यो उहाँलाई त्यो प्रभाव पर्न सक्छ होइन। कि भाइ शान्तिको राम्रो गीत छ र उसको स्वर चाहिँ मलाई एक्स्ट्रा लाग्छ होइन, किनभने उसको जुन गायकीपनप्रति पनि एकदमै पोजिटिभ छु होइन। र जस्तो अहिले उसको गीत जुन गीत छ राम्रो गीत मलाई लाग्छ, अहिले मलाई मनपर्छ गीत, मलाई सुन्छु म, युट्युबमा पनि हेर्छु, मलाई मनपर्छ।
त्यही त सविन राईले मैले किन यहाँ जोडेँ भन्दाखेरि तपाईँभन्दा जुनियर भाइ हो सविन राई, तपाईँ होइन समान
7 महिना कान्छ सामान्य हो, उस्तै हो, 7 महिना भन्दा कान्छ छ त्यो भाइ त अलिक थोरै मात्रै कान्छ छ।
अलिकति कान्छो हुनुहुन्छ। उहाँले चाहिँ एक खालको लेभल बनाइसक्नुभयो नेपालमा, पप स्टार भनेर नाम चिनाइसक्नु भएको छ। सविन राई भन्दा नचिन्ने चाहिँ लगभग लगभग नेपालीहरू प्रायः छैन। त्यो अवस्थामा त्यत्तिकै मूर्धन्य आवाजको धनी तपाईँ किन पछाडि पर्नुभयो? तपाईँले पनि त यो गर्नुभयो भए एउटा छत्र छाया बन्थ्यो कि, एउटा लेभल तपाईँको तयारी हुन्थ्यो कि भन्ने मलाई चाहिँ लागेको एउटा गुनासो दाजु।
एउटा धन्यवाद। विशेष गरिकन एउटा कुरो के छ, लगाम भन्ने हुन्छ, जस्तै लागि पर्ने कुराहरू क्या, सायद मैले एउटा व्यवस्था, अब सिधै कुरा मैले गर्नुपर्दा मेरो बुवाको सानै कुरा जोडेकाले चाहिँ अब त्यो जमानामा मेरो बुवाले पनि अब दिप श्रेष्ठसँग, सुनिता सुब्बासँग, अरुण लामासँग पनि अब हाम्रो यो दिनारायणसँग पनि उहाँ गीत गाउनु भएको हो, उहाँको पनि लगाम भयो, सायद उहाँको पनि त्यो प्रभाव परेको जस्तो लाग्छ मलाई। र मेरो बुवा र आज पनि रियाजहरू गर्नु, जस्तै मेरो रियाजको कुरा उठ्छ होइन, बुवाको रियाजको कुरा उठ्छ र मेरोभन्दा राम्रो उहाँको बुवाको स्वर छ, सानो स्वर तर एकदम राम्रो छ उहाँको होइन। र अलिकति के भने अब लागि पर्ने यसमा अलिकति पेसागत रूपमा पनि गर्न नसकेको कारणले पनि हुनसक्छ, अलिकति जस्तै हामीले सङ्घर्ष पनि नगरेको कारणले कुरा हुनसक्छ, जस्तै हामीले गायौँ सक्यौँ क्या, र अलिकति पछाडि हुने कारण त्यो पनि हो। अब जस्तो सबिन भाइको कुराको चाहिँ के हो भन्दाखेरि ऊ चाहिँ लागि पऱ्यो क्या, धेरै लागि पऱ्यो र उसको स्वरमा एक प्रकारको एक्स्ट्रा स्वर पनि भएको कारणले गर्दा उसको अब अहिलेको युवा युवतीको लागि एकदमै सुइटेबल रक स्टारले होइन। सायद त्यो सङ्घर्ष बिना त कुनै कुरामा प्राप्त हुन सक्दैन, अलिकति हाम्रो सङ्घर्ष गर्नु यसमा लागि नपर्ने नै हाम्रो कमजोरी भएर नै हामी पछि परेको।
त्यही त अब दाजुको छोराको पनि मिठो आवाज छ, तपाईँको पनि यति राम्रो आवाज छ, हामीले सुनिहाल्नु, दर्शक महानुभावले सुनिहाल्नु भएको छ। बुवाको पनि त्यति नै मिठो छ, उहाँको प्रशंसकहरू त यो क्षेत्रमा धेरै नै छन्। अब यी बाउ छोरा नातिको एउटा संयोजन गरेर एउटा गीतहरू आउनु पऱ्यो क्या, एल्बम आउनु पऱ्यो।
मैले सोच बनाएको आजभन्दा 3 वर्ष अगाडि मैले सोच बनाएको छु र यसको लागि चाहिँ जस्तै गीतको खोजीमा एक होइन, अब त्यो त अब मैले जस्तै अलिकति म चाहिँ यसमा लागि परिनँ पहिलो कुरा क्या, अब सोच बनाएँ, एउटा कल्पना गरेँ, कल्पना अनुसारलाई जुन कार्यान्वयन गर्नु नसकेको अवस्था होइन। र यो भयो भने जस्तो यस्तो भयो भने चाहिँ मेरो सोच जस्तै एउटा छवटा सातवटा गीतलाई हामी तिनजनाको एउटा भने तिन पुस्ते स्टाइलले निकाल्ने एकदमै सोच छ क्या। अब मैले भने अघि मैले बारम्बार भने यहाँको सहयोग र अब यहाँले त्यो कुरामा अब हामीलाई सहयोग गर्नु पऱ्यो क्या। यो कुरालाई हेरेर जुन तपाईँले हाम्रो विषयमा अध्ययन गर्नुभएको छ, अब यस खालको तपाईँले रचनाकार सङ्गीतकार पनि ल्याइदिएर चाहिँ भयो भने हामी कति लगानी गरेर त्यो गर्ने सोच चाहिँ मलाई एकदमै छ। र जुन तपाईँले भन्नुभयो एकदम यो कुराहरू तिन पुस्ते गर्ने मेरोमा एकदम पहिलादेखि
तपाईँलाई लागेको अन्य कुराहरू केही छ त्यस्तो भन्नुपर्ने छ भने भनिदिनु।
विशेष जस्तै यो विशेष जुन हाम्रो इन्टरभ्यूमा जमर्को इन्टरभ्यूमा छु होइन, र यसले धेरै अब मिडियामा दिइरहेछ। यसरी नै अब मिडियामा पहिलो कुराहरू छ, मिडिया भन्नु पनि गाह्रो हुँदो रहेछ जुन यहाँ हामीले जमर्को इन्टरटेनमेन्टमा आउनु गर्नुहुने विषय मित्रहरूलाई। र म के भन्न चाहन्छु भने जस्तै आउने पिँढीहरूको विषयमा अहिले धेरै छन्, जस्तो किनभने प्रतिभाको मान्छे छन्, अलिकति के भने त्यो प्रतिभाहरूलाई चाहिँ पहिचान गर्न नसकेको। अब मलाई लाग्छ यो जमर्कोले धेरै चाहिँ अब एउटा चाहिँ मिडियाबाट पनि अनि हाम्रा चाहिँ व्यक्तिहरू कस्ता छन् भन्ने कुरा पनि पहिचान गराउँछ। र अझै उनीहरूलाई चाहिँ होइन त्यो योजनालाई उसले गर्नु खोजेको कुराहरू चाहिँ एकदमै गर्नको लागि निखार्ने एउटा वातावरण एउटा यो बाटो बनेको छ। र मलाई लाग्छ एकदमै धेरै छ यहाँनिर त्यस्ता कलाकारहरू हुन् होइन, जुन कलाकारलाई म प्रोत्साहन दिन चाहन्छु, उसको प्रतिभालाई अझै पनि प्रदर्शन गर्ने सँगसँगै प्रतिभालाई फल्दो फल्दो बनाउने र उसको एमलाई अझै अगाडि बढाउन सक्ने अवस्था होस् भन्ने पनि चाहन्छु। र आउने पिँढीको लागि विशेष जो उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू लागि पढ्नु पर्ने यसरी त्यो कुराहरू त्यो प्राप्त गर्नु सक्नुहुनेछ। र विशेष गरिकन म जमर्को विशेष यो इन्टरटेनमेन्टलाई विशेष धन्यवाद दिन चाहन्छु, कारण यो मिडियाबाट यो माध्यमबाट नयाँ प्रतिभा लुकेको प्रतिभाहरूलाई होइन, अब ओझेल परेका प्रतिभाहरूलाई यस माध्यमबाट पक्कै नै एक दिन यो कुराहरू निश्चित रूपमा उनीहरू सोचेको कुराहरू पुरा हुन्छ भन्ने पनि मैले आशा गरेको छु।
धन्यवाद दाजुलाई पनि, अब आफ्नो व्यस्त समयलाई पनि होइन यसो रोकेर चाहिँ हामीलाई समय दिनुभयो, आफ्नो विचारहरू राख्नुभयो, आफ्नो सुरिलो स्वरमा धेरै मिठा मिठा आवाजहरू गीतहरू सुनाइदिनु भयो, त्यसको लागि दाजुलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, विशेष धन्यवाद तपाईँलाई समय दिनुभएकोलाई। Thank you.